याद गर।
हाम्रो घरमा नि एक एउटै चामल छैन, नपत्याए भित्र गएर हेर क्या अरे।
लु माइली काकी, त्यही भएर चामल कुड्केको छ रे।
तिनीहरूलाई केही दिनु र कुकुरलाई हड्डी दिनु एउटै हुन्छ क्या केटो, त्यही भएर यसो गरेको।
अनि के थाहा त मलाई कुरो त्यस्तो हो भनेर।
अर्को पनि मगाउनुहोस् त। ल ल, खालास है खालास। ए साउनी।
हजुर। छोरी, छोरीलाई यता कतै देख्नुभयो तपाईँले?
मैले त देखिनँ नानी, देखिनँ, छैन।
मेरो छोरी खुसीलाई तपाईँले यता कतै देख्नुभयो?
देखिनँ नानी मैले।
हजुरले मेरो छोरी खुसीलाई यता कतै देख्नुभयो?
कतै पनि देखिनँ मैले।
छोरी! नानी, नानी, तिमी कहाँ थियौ? नानी।
फुक्क पापिनी।
तपाईँलाई धेरै धेरै धन्यवाद काका। ती दिदीले यतिसम्म गर्छिन् भनेर मैले कहिले कल्पनामा समेत सोचेको थिइनँ।
त्यही भएर म भन्छु, त्यो छोरी मेरो हुँदै होइन।
एउटा तनावबाट भए नि मुक्त भइयो।
के को तनाव मुक्त भयो नि? मैले त जहिले पनि भन्ने गरेको छु, कुकुरलाई हड्डी दिनु र तिमीहरूको हातमा केही दिनु भनेको एउटै हो भनेर। हो, यहाँनिर आएर मेल खायो कि खाएन? मैले त्यसै भनेको रहेछु त। त्यो 100 रुपियाँ लिनलाई मेरो यो 500को जुत्ता फटाएर आउन नपरोस्, बुझिस् होला?
बुझेँ दाजु, बुझेँ। त्यो छोरी तिम्रो होइन भन्न खोजे होइन? अहिले भने चाहिँ यसले कुरा बुझ्यो।
ए देवर बाबु, यता आउनु न बाबु एकैछिन। उल्टै मलाई भन्नु नभन्नु भनेर गइन्।
त्यो बेसेको के हाल गर्छु आज मलाई मात्र थाहा छ।
अब भने चाहिँ आनन्द आउने भयो।
ओइ, के गरेको?
हिजो पल्लो घर काइँला सदरमुकाम गएको थियौ? आउँदाखेरि मेरो सामान लिएर आइज है। तँलाई थोरै खर्च दिउँला भनेको थिएँ, अब तिमीले ल्याइदिएछौ, अब तिमी नै ल्याऊ।